दर्शकवृन्द नमस्कार, यहाँहरूलाई म्युजिक डिसिमिलर युट्युब च्यानलमा म हार्दिक स्वागत गर्छु। र आज चाहिँ यहाँहरूलाई म यो झ्याउरे तालमा यसरी मादल छोपेर बजाउने तरिका के होला भन्ने जिज्ञासा धेरै साथीहरूले राखेको पाएको हुनाले त्यो जिज्ञासा चाहिँ मेटाउने हिसाबले मैले आज यो भिडियो लिएर आएको छु। यसमा चाहिँ मादल छोपेर बजाउने भन्नाले कतिपय साथीहरूलाई के कति थाहा छ, यो भाषा आफ्नो आफ्नो तरिका होला बोल्ने, होइन। अब हाम्रा पहिल्यैदेखिका पुराना हाम्रा चाहिँ अग्रज बुवाहरू होइन, हजुरबुवाहरूले चाहिँ पहिल्यैदेखि मादल चाहिँ खुल्ला बजाउने, एकदमै मादले भन्ने जो हुनुहुन्थ्यो उहाँहरूले खुल्ला होइन कि बिचमा चाहिँ यसरी एकतिरको छोप्ने, बेसपट्टिको टक्क छोपेर त्यो रन्कालाई रोक्दै होइन, ट्रेबल टाइपलाई अलिकति उज्यालो हुने गरी बिचमा छोपिदिँदाखेरि त्यो मादल चाहिँ डिस्टर्ब नआउने कि छन् एकदम राम्रो सुनिने, त्यस्तो जुक्ति उहाँहरूले अपनाउँदै आउनुभएको छ। अब त्यो जुक्ति अनुसार चाहिँ कतिपय साथीहरूले यो मादल छोप्ने कसरी होला, खुल्ला चाहिँ ट्याकट्याक हान्ने र धेरै वर्षसम्म पनि त्यो चाहिँ छोपेर बजाउने चाहिँ कुरामा अलिकति समस्या भएको आफ्नो गुनासो राखेको मैले पाएको थिएँ, होइन। हो, त्यसले गर्दाखेरि अब त्यो आज चाहिँ त्यही तरिका मैले तपाईँहरूलाई ल्याएको छु। यसमा चाहिँ तिनवटा तरिका मैले ल्याएँ। यसमा चाहिँ मादल छोप्ने पनि, त्यो पनि झ्याउरे तालका लागि तिन तरिकाले छोप्न सकिन्छ। एउटा चाहिँ के छ भने तेस्रो मात्रामा गएर छोप्ने, दिन ताङ भनेर ताङमा ताङ 1 2 3 यहाँ गएर छोप्ने, अनि तत् घिन ताङ अरू ठिकै छ होइन। अब अर्को चाहिँ अब दोस्रो मात्रामा गएर छोप्ने पनि हुन्छ, धिन भन्दा दोस्रोमा गएर ट्याक्क छोपिहाल्ने त्यो हुन्छ। अर्को चाहिँ तेस्रोमा गएर छोप्ने हुन्छ। म यहाँ बजाएर देखाउँछु, फेरि बजाएर नदेखाएसम्म यो चाहिँ अलिकति झुक्किने नै हुन सक्छ। ल अब यसमा चाहिँ के भने छोप्ने भनेपछि तपाईँहरूले यहाँ हेर्नुहोस्, जस्तो मैले अब यसरी चाहिँ यसरी यत्तिकै राखेर बजाएँ भने जस्तो मैले अब यहाँ हेर्न सक्नुहुन्छ होइन, यसो गरेँ मैले छोपिनँ कि यसरी यसो गरेर छोपिनँ। यसो नछोप्दाखेरि के हुन्छ भने त्यो मादल अलिकति ओपन ओपन जस्तो डिस्टर्बेन्स जस्तो बेस र ट्रेबल कोही बेला सँगै बज्ने, छुट्टै ट्रेबलको झल्को नआउने स्थिति हुन्छ। त्यही भएर अब यसमा चाहिँ छोप्ने तरिकामध्ये पहिलोमा जाउँ होइन, नछोप्दा र छोप्दा यसै थाहा भइहाल्छ। अब यसमा अब दिन ताङ दिन ताङ मैले यसोमा दिन ताङ यहाँनिर ठ्याक्क छ भने रन्किरहेछ, 1 2 3 1 2 3 1 2 3 1 2 3 तिनमा गएर छोप्छ 1 2 3 हुन्छ नि त। पढ्दाखेरि कसरी हुन्छ, धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ गर्दा 1 2 3 4 5 6, यो 6 8 बिट है, यो 6 8 बिट हो होइन। मैले यहाँ यसरी लेखेँ, यो 6 8 बिटमा काउन्ट चाहिँ 6 चल्छ। अनि के भयो त, धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ भनेपछि अब पहिला रिड गर्ने, मैले भनेको छु प्रायः साथीहरूले त्यो सिकिसक्नु भएको होला र नयाँ साथीहरूले पनि पहिला पढ्दा सिधै मादल चाहिँ बजाइ नहाल्ने, पहिला धिन ताङ किन ताने, धिन किन ताने, धिन किन भन्दा यहाँ नहान्नुहोस्, धिन ताङ तत् घिन ताङ भनेर धिन ताङ भने यहाँनिर हान्ने, यहाँ नहान्ने भनेको यो धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ धिन ताङ तत् घिन ताङ, ठिक छ नि है। जस्तो 1 2 3 4 5 6 1 2 3 4 5 6 यसरी चलिरहन्छ, 1 2 3 4 5 6। थोरै थोरै गर्नु होला नयाँ साथीहरूले, जानेका साथीहरूले। अब छोप्ने कुरा हेरौँ है त। जस्तो मैले धिन ताङ ताङ भनेर ट्याक्क छोपेँ, धिन खुल्लै रह्यो, हेर्नुहोस् यहाँ धिन ताङ धिन ताङ यसरी ट्याक्क है, धिन ताङ धिन ताङ धिन ताङ भनेर यसरी ट्याक्क त्यही बेला छ भने धिन। अब हेर्नुहोस् है एकछिन बजाउँछु म, धिन ताङ तत् घिन ताङ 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 धिन। तत् भनेको यो है, ताङ भनेको यो। अब यहाँ जे बोल्यो त्यो हाने, धिन भनेपछि यो हाने, धिन यो हाने, धिन ताङ र तत् यति तिनवटाले चलेको छ, धिन त एक भइहाल्यो है त। ताङ तत् घिन ताङ धिन ताङ तत् घिन।
यो भयो पहिलो तरिका, तेस्रो मात्रामा छोप्ने। अर्को दोस्रो मात्रामा छोप्ने तरिका कस्तो भने दुईमा 1 2 3 4 5 6 1 2, सिधै दुईमा। अघि के थियो 1 2 3, ए तिन हुनेलाई यसो मैले छोपेको थिएँ होइन। अहिले हेर्नुहोस् है यहाँ, अहिले चाहिँ के अरे घिन ताङ तत् घिन ताङ घिन ताङ तत् घिन ताङ घिन ताङ तत् घिन ताङ घिन ताङ घिन ताङ ताङ ताङ। अब कटिङको कुरा मैले आज सिकाइरहेको छैन, अरू क्लासमा पनि सिकाउँला र अगाडिको भिडियोमा पनि सिकाइसकेको छु। अब यहाँ चाहिँ अब दोस्रो मात्रामा छोप्ने चाहिँ मैले बताएँ तरिका होइन। अब यो चाहिँ अब तेस्रो मात्रामा छोप्ने तरिका, के अरे ख हान्ने एकैचोटि। अघि तेस्रो मात्रामा छोप्ने पनि गरियो, दुई नम्बरको हामीले चाहिँ दोस्रो मात्रामा छोप्ने पनि भयो। अब तेस्रो मात्रामा ख हान्ने, ए सिधै ख हान्ने नि, यसो गर्यो भने नि यो रन्का रहिरहन पाउँदैन। यी तिन नम्बरमा त यो त रोकियो, जोड पनि हुन्छ। अब यसलाई अब पहिलोबाट एकचोटि हेरौँ है। पहिलोबाट यो बोलिरहँदाखेरि फेरि आवाज होला, अलि हेर्नुहोस्, याद गर्नुहोस्। अब अहिले बोलिनँ है मैले, यो पहिलो तरिका है। हेर्नुहोस्, ट्याक्क रोकेको जस्तो मैले 1 2 3 4 5 6 1 2 3 4 5 6, यो पहिलो तरिका। दोस्रो के रहेछ? दोस्रोमा 1 2 झ्याप्प रोक्यो क्या, 1 2 3 4 5 6 1 2 3 4 5 6 1 2 2 भनेर यहाँ पज गरिदियो कि है। यो तरिकाले यसरी चाहिँ 1 2 भन्दै यसरी आफ्नो हिसाबले यो बार गर्नलाई नत्र भित्रका मसिना गनाइ त आफ्नो ठाउँमा छ होइन, यसरी चाहिँ गर्न सक्नुहुन्छ। तेस्रो मात्राको के यसरी चाहिँ गर्न सक्नुहुन्छ है। अब यो चाहिँ यो तिनवटा तरिकाले हामीले चाहिँ मादल छोप्न सिकिन्छ। जस्तो हामीले यति खुल्ला यसरी खुल्ला भन्छ, अहिले यहाँ कति शून्य छ आफ्नो ठाउँमा छ, तर ठुलो मादल छ भने यो चाहिँ बजिराख्यो भने खासै राम्रो सुनिन्न, मिल्न त मिल्छ ताल होइन। यसरी छोप्यो भने अलि स्पष्ट आयो, छोपेन भने आएन, ठिकै छ। यो हिसाबले चाहिँ यो छोपेर बजाउन अलिकति अलिकति सिकेर हात लागिसकेका साथीहरूले काउन्ट पनि कन्ट्रोल गर्न सकिसकेपछि छोपेर चाहिँ यसरी अभ्यास गर्नुहोला। यो भिडियो अवश्य पनि उपयोगी लाग्नेछ कतिपय साथीहरूलाई भन्ने मेरो अनुमान छ। यो भिडियो मन पऱ्यो भने लाइक सेयर गर्न नबिर्सनु होला। र यहाँ केही भन्दा केही छुट्यो होला, केही कमी कमजोरी रह्यो होला, आफ्नो तर्फबाट केही विचार राख्न, प्रतिक्रिया जनाउन म अनुरोध गर्छु। यदि नयाँ हुनुहुन्छ भने यो च्यानलमा जोडिन नबिर्सनु होला। मैले यस्तै नयाँ नयाँ र विशेष क्लासका महत्त्वपूर्ण विषय लिएर आउँछु र अहिलेलाई चाहिँ मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।